दुःख गरेर यहाँसम्म आएँ भन्ने मलाई पनि लाग्छ होइन। मैले यो काम गर्दैछु, म यो गर्छु भनेर मैले आँट गरेर होइन, मैले यहाँसम्म पुग्छु भनेर मैले अझै पनि मेरो सपना छ उहाँहरूलाई सिकाएर दक्ष बनाएर उहाँहरूलाई मभन्दा अझै माथि पुग्ने पुर्याउने इच्छा होइन अझै छ मेरो। उहाँहरू अझै विद्यार्थीहरू पनि आइरहनु भएको छ, हिजो आउनु भएको थियो, अलि अस्ति पनि आइरहनु भएको छ, तर कोटा चाहिँ अहिले सकेको छ, जस्तै फुल छ।
पुरा। एउटा यस्तो ऊर्जाशील कार्य जुन चाहिँ अरू कसैको लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ।
बहिनीहरू सबै रमाइलो हुनुहुँदो रहेछ कि, त्यही भएर नि।
आज हामी तपाईहरूमाझ यस्तो व्यक्तिको विषयमा चर्चा गर्न गइरहेका छौँ जसले आफ्नै बलबुता र मेहनतमा स्थानीय ठाउँमा बसेर सिपमूलक तालिम दिँदै रोजगारको वातावरण सिर्जना गर्दै हुनुहुन्छ। बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 अवस्थित सैनिक बजारमा जानुका सिलाइ कटिङ टेलर्सका सञ्चालक भिमा श्रेष्ठले महिलाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यस्तो कार्यलाई यदि सरकार र राज्यले सहयोग गरिदिने भए अझै हौसला मिल्ने कुरो उहाँले बताउनुभयो।
बहिनी नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार। सुषमा
कतिको बन्दैछ? अलिअलि बन्दैछ? कतिको पारा आउँदैछ?
आउँदैछ निकै।
अलिअलि कन्फिडेन्स छ, अब अलिअलि बनाउनुहुन्छ?
हजुर, कुर्ता सुरुवाल भोटोहरू अहिले चौबन्दी चोलो।
के के बनाउनुहुन्छ एक दुईवटा? अहिले चाहिँ चौबन्दी छ। चलो, ए ठिक छ। यता पनि बहिनी हुनुहुन्छ। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो अञ्जली बद्राजु।
कति भयो तपाईँले सिक्नुभएको?
अब यो 15 गते 2 महिना हुन्छ।
ए हुनुहुन्छ। के के सिक्नुभयो तपाईँले?
यस्तै कुर्ता सुरुवाल भोटो
बनाउन आउँछ अहिले अब?
आउँछ।
ए ल, खुसी लाग्यो। ल,
फेरि हाम्रो मेमले चाहिँ अलिक सरल तरिकाले सिकाउनुहुन्छ कि यसो यसो के एकचोटि भनेपछि चाहिँ सिकिन्छ कि बुझ्छ, बुझिन्छ।
छिट्टो बुझ्नुहुन्छ। ए
अनि त्यही भएर पनि सिक्यौँ भनौँ न हामीले।
सिकाउने मान्छेले गरेर पनि प्रभाव पार्छ होइन?
हजुर हो,
अलि मजाले राम्रोसँग बुझ्ने तरिकाले बुझायो भने छिटो बुझिन्छ होइन?
हजुर छिटो बुझिँदो रहेछ। त्यही भएर अब सबैजना हामी पहिले सुरुमा आउँदा त अब मेसिनै छुन नआउने, कहाँ यो सबै भत्केर पड्केर गर्थ्यो।
हजुर,
अहिले त अब धेरै नै, अब 2 महिना पनि पुगेको छैन, धेरै नै सिक्यौँ भनौँ।
के छ भविष्यमा हामी तपाईँको यो यसलाई केही बिजनेसको रूपमा तपाईँले लिने सोच बनाउनु भएको छ? यसलाई नै केही प्रगति गरेर यस्तै तपाईँले केही सोच बनाउनु भएको छ कि टेलरिङहरू अहिले त दोकानहरू होइन, विभिन्न फेसनको नयाँ नयाँ टेलर दोकानहरू बनाएको पाइन्छ नि त।
हजुर,
यो सिकिसकेपछि त केही गर्नु पर्यो नि त होइन? के कसो भन्नु त?
यसो दुई तिनजना चाहिँ हामी मिलेर चाहिँ यसो सल्लाह चाहिँ गर्दैछौँ।
हजुर
अब पूर्ण रूपले सिक्ने, त्यस पछाडि अब हेरौँ, अब लगानी पनि गर्नुपर्ने हुन्छ यसमा होइन।
हजुर,
अब बिना लगानीको त कुनै उयो हुँदैन।
हुँदैन, सोच चाहिँ बनाउँदै हुनुहुन्छ।
त्यही भएर यसो सोच चाहिँ छ यसो।
ल, तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ ममता बाङ्गस हो।
अनि तपाईँ त एकदम धेरै मेहनत गर्नुहुन्छ अरे, मेहनती हुनुहुन्छ अरे भनेको सुनियो होइन, तपाईँको यहाँ गुरुआमाले भन्नुभएको। अनि तपाईँले बनाउँदै गरेको चिजहरू चाहिँ आजभोलि बिक्री वितरण पनि हुन्छ अरे होइन? के के बनाउनुहुन्छ तपाईँले?
मैले चाहिँ जस कुर्ता सुरुवालहरू, सर्ट फ्रकहरू इत्यादि हल्का आउँछ भनौँ न, जस सिक्दैछु म पनि सिक्दै।
हल्का मात्रै होइन, अलिक ज्यादा आउँछ जस्तो लाग्यो मलाई। तपाईँले बनाउनु भएको चिजहरू बिक्री वितरण पनि हुन्छ भनेपछि त त्यसै त नराम्रो त चिजहरू किन्दैनन् मान्छेले होइन, राम्रै लागेर किन्छन् होला होइन?
हजुर हजुर, आउँछ भनौँ न, जस दिदीले नै सिकाउनु भएको हो होइन, जस राम्रो सिकाउनुहुन्छ भनौँ न।
हजुर,
त्यति साह्रो ट्यालेन्ट होइन, अब बिस्तारै म पनि हुन्छु भन्ने आशा चाहिँ छ।
अगाडि आश गर्नुभएको छ, इच्छा छ कुनै दिन राम्रोसँग काम गर्छु भनेर होइन? तपाईँको शुभ नाम?
ममता बाङ्गस।
ममता। ए ठिक, सिक्दै हुनुहुन्छ नि?
हजुर।
हजुर।
कति भयो तपाईँले सिक्दै गर्नुभएको?
अब 2 महिना हुन लाग्यो।
2 महिना हुन लाग्यो नि। कतिको सिक्दै हुनुहुन्छ?
अब यतिको त सिक्दैछौँ अलिअलि।
के के बनाउनुहुन्छ तपाईँले? हजुर,
हामीले कुर्ता सुरुवाल अनि भोटोहरू अनि यो के भन्छ यसलाई चौबन्दी।
चौबन्दी बनाउँदै हुनुहुन्छ अहिले चाहिँ नि। तपाईँको शुभ नाम?
मनिका गुरुङ।
कहाँनिर हो घर?
घर यहीँ बिर्तामोड 10।
ए लु, राम्रोसँग प्रगति गर्नु होला होइन। अघिदेखि हेर्दैछु म, यहाँनिर राम्रोसँग सिलाउँदै हुनुहुन्छ, मैले देखिरहेको छु। यहाँ बहिनी पनि हुनुहुन्छ। हजुर बहिनी नमस्कार,
नमस्कार।
कतिको पारा आउँदैछ?
पारा निकै आइरहेछ।
आउँदैछ नि, गर्दै हुनुहुन्छ।
हजुर।
के के बनाउन आउँछ तपाईँलाई?
बनाउनु त अब कुर्ता सुरुवालहरू आउँछ, भोटोहरू, अनि त्यही हो।
ए अलिअलि पारा आउँदैछ। के के बनाउनुहुन्छ?
बनाउनु बनाइन्छ अलिअलि, अरू साथीहरूले बनाएपछि कुर्ता, पेटीकोट सेटीकोटहरू सजिलो सजिलो।
जस्तै एक दुईवटा। हजुर, पेटीकोटहरू सजिलो सजिलोहरू लेभल 1हरूको चाहिँ बनाउनुहुन्छ। अब कुर्ता सुरुवालहरू आयो भने चाहिँ तपाईँले पैसा कमाउनुहुन्छ
त्यस्तो साह्रो त होइन।
होइन? जे होस्, कुर्ता सुरुवाल बनाउन सकिन्छ, आफूले लाउन, साथीभाइलाई लाउन ओर्न होइन, केही डिमान्ड आयो भने बनाउन सकिन्छ। सकिन्छ। ओके, ठिक छ। ल, तपाईँको शुभ नाम बताइदिनु भएन?
मेरो आशिका राई।
आशिका राई, ओके। जसरी तपाईँले सुरुवाती दिनदेखि अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ होइन, यसरी काम गरिरहनु भएको छ, के सोच्नुहुन्छ तपाईँले त्यो सुरुको दिन अनि अहिलेको?
सुरुको दिन चाहिँ मैले कस्तो सोच्थेँ होला, कसरी सिकाउने होला है, केही त जान्नुहुन्न, मैले कसरी सिकाउने होला, उहाँहरूलाई कसरी चाहिँ मैले अगाडि बढाउने होला भन्ने मलाई पुरा चिन्ता लाग्थ्यो। 2 घन्टा, 2-2.5 घन्टा, 3 घन्टासम्म सिकाउँथेँ। तर अहिले आएर धेरै राम्रै सिक्दै सिलाउँदै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ। त्यसले गर्दा अझै मलाई चाहिँ गर्व लागेको छ, अझै मैले सिकाए जस्तो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नु होला भनेर म अझै धेरै टाइम दिन्छु के। मेरो कति टाइम काम कति प्याक छ हो, ड्रेस भयो, ब्लाउजहरू, धेरै धेरै कपडाहरू आउँछ, अस्ति दौरा सुरुवालहरू आउँछ,
ट्रेनिङ सँगसँगै कामहरू पनि आउँछ तपाईँहरूलाई?
काम पनि यो मात्रै मेरो त घरमा पनि त काम छ, ठुलो मान्छे हुनुहुन्न नि त, अब म मात्रै हो, बच्चाहरू मसिनो स्कुल जानेछन् होइन, अब घरमा पनि गर्नै पर्यो त, घरमा बच्चाहरूको मात्रै उयसले भएन, वस्तु बाख्रा त छैन र पनि त घरमा काम हुन्छ है, धन्दा पात खाना, अब बेला बेला बिहान बेलुका कहिले कहिले अब बिहान बेलुका नानीहरूले पकाउँछन्, मैले नभ्याउँदा मैले अब उहाँहरूले नानीहरूले चाहिँ होमवर्क धेरै हुँदा मैले गर्नुपर्ने हुन्छ।
अर्डरहरू? अर्डर छ।
त्यसरी घर सँगसँगै हामीले चाहिँ महिलाहरूमा चाहिँ म के भन्न चाहन्छु भने हामीले आँट गऱ्यौँ र हामीले यो केही गर्छु भनेर आफ्नो सपना छ भने चाहिँ गर्न सकिँदो रहेछ क्या। मदेखि नै मलाई नै आफै त्यस्तो लाग्छ कि मैले नै गरेर आएँ, नानीहरू
गर्न सकिँदो रहेछ भन्ने अहिले तपाईँलाई अनुभव भयो।
धेरै अनुभव, अथवा मैले गर्दै पनि ल्याइरहेको छु नि त। मैले यहाँनिर आउँदाखेरि मसिनो बच्चा, मेरो छोरो त झन् 1.5 वर्षको मात्रै थियो, स्कुल जानु मान्दैन थियो, बोक्दै लान्थेँ। त्यसो गर्दै मैले यो नानीहरू हुर्काउँदै हुर्काउँदै यो कामलाई पनि अगाडि ल्याउँदै आएँ, अगाडि बढाउँदै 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 अनि पोहोरदेखि चाहिँ मेरो छोराछोरीले आफै खाना पकाउने, स्कुल आफै स्कुल ड्रेस लाएर जाने भएपछि चाहिँ मैले होइन अब यसरी केही यसरी बसेर हुँदैन, मैले चाहिँ अब केही गर्नुपर्छ यहाँनिर, अब यसरी चाहिँ बसेर हुँदैन भनेर चाहिँ अनि अगाडि कसरी बढौँ भनेर अनि सल्लाह गर्दै गर्दै है, त्यसो गर्दै अब अगाडि मैले कसरी चाहिँ अगाडि जाने भनेर माथि के अरे सिटिभिटी अफिस हुँदै गएर बुझ्दै होइन, त्यसरी अगाडि बढ्न सकेँ भनौँ न है।
अहिले काम गरिरहनु भएको छ, ठिक छ। खुसी लाग्यो तपाईँसँग पनि एकछिनमा पनि गफ गर्न पाइयो, एकछिन तपाईँको समय लिइदिन पाइयो है। ल, धन्यवाद तपाईँलाई, thank you.